प्रधानमन्त्री बालेन्द्र शाहको 3% स्वास्थ्य समता कर हटाउने घोषणा, अस्पतालमा भने अझै 3% कर, बिरामीहरूले स्वास्थ्य समता कर तिरिरहेको गुनासो। हस्तकला महासंघका प्रतिनिधिसँग प्रधानमन्त्रीले के भने, विशेष जानकारी आजको समाचारमा प्रस्तुत गर्नेछौँ। रोजगार सिर्जना र हस्तकला पुस्तान्तरण गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री शाहको जिकिर। संसदमा प्रधानमन्त्री शाह भन्दा थोरै जान्छन् नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड। गाडीमा ब्रेक नहुनेले सरकार र दौडमा ब्रेक नहुनेले प्रतिपक्ष चलाउने हो, 5 किलोमिटर दौडिएपछि नेपाली कांग्रेसका सभापति गगन कुमार थापाको भनाई। जलवायु परिवर्तनलाई विकासको मूल एजेन्डा बनाउनु पर्नेमा थापाको जोड। कर हटाउने प्रधानमन्त्रीको घोषणा सकारात्मक छ, तर विधि मिचिएको नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलको टिप्पणी। पार्टी तोड्ने होइन जोड्नेतर्फ लाग्नुपर्छ, नेपाली कांग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेको भनाई। तीन नेताले संयुक्त रूपमा पानसमा बत्ती बालेर सुरु भयो कांग्रेस इतर समूहको कार्यक्रम। बीपीको स्मृतिमा कांग्रेस संस्थापन इतरको भयो छुट्टा छुट्टै सभा। पहिले पार्टीभित्र र त्यसपछि देशका अन्य शक्तिहरू बीच राष्ट्रिय हितका लागि एकता अपरिहार्य रहेको नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाको जोड। देशको अवस्था 33 सालको भन्दा पनि भयावह भएको डाक्टर कोइरालाको आरोप। बीपीको चिन्तन गर्न सक्ने पार्टी निर्माण आवश्यक रहेको नेपाली कांग्रेसका नेता कुन्दन राज काफ्लेको भनाई। बीपी र पुष्पलालको वैचारिक दृष्टिकोणलाई समकालीन यथार्थसँग जोडेर नयाँ राजनीतिक बहस चलाउनु पर्नेमा प्रलोपाको जोड। बीपी र पुष्पलालका विचार आज पनि उत्तिकै सान्दर्भिक रहेको प्रलोपाका संरक्षक जनार्दन शर्माको दावी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच भेट। नेकपा एमाले सहकार्यको औपचारिक प्रारम्भ। वामपन्थी शक्ति बीच सहकार्यको वातावरण बनेको दाहालको भनाई। विपद पूर्व तयारी फितलो भएको भन्दै विपक्षी दलहरूद्वारा राष्ट्रिय सभामा सार्वजनिक महत्वको प्रस्ताव दर्ता। स्थानीय नियुक्ति रोक्ने निर्णयले भड्किए युवा, निस्किए विरोधमा। प्रदीप अधिकारीकी पत्नीमाथि अनुसन्धान गर्न जंगी अड्डामा अख्तियारको पत्रचार। दाङमा बन्दै गरेको घरको ट्याङ्कीमा 2 जना मृत भेटिए। तेह्रथुममा धारिलो हतियार प्रयोग गरी एक महिलाको हत्या। सुर्खेतको गुर्बाकोटमा गाडी दुर्घटना, 19 जना घाइते। बढी मालिकाका 16 घर पहिरोको जोखिममा। 3 जिल्लामा आगो लागि 7,40,000 बराबरको क्षति। कार आगलागीमा ज्यान गुमाउने 70 वर्षीय वयोवृद्ध आत्महत्या गरेको प्रहरी निष्कर्ष। बझाङ केन्द्रबिन्दु भएर गयो भूकम्प, 4.2 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रको भनाई। टेकुमा निर्माणाधीन फोहोर स्थानान्तरण केन्द्र मंसिरभित्र सञ्चालनमा ल्याउने तयारी। काठमाडौँ महानगरपालिकाको प्रशासनिक भवन निर्माणको भौतिक प्रगति 35%। राइड सेयरिङ र बिजुलीको कर खारेज गर्न आजपाको माग। एनसेलको सेयर खरिद बिक्री सम्झौता बदर गर्न सर्वोच्चले गर्यो अस्वीकार। आज एकै दिन तोलामा 5,400ले बढ्यो सुन। 6 दिनपछि घट्यो सेयर बजार, परिसूचक नेप्से 2712 अङ्कमा अडियो। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। दिल्लीमा चर्कियो कक्रोच आन्दोलन। भारत प्रसारित कश्मीरमा वर्षाजन्य विपदबाट 16 जनाको मृत्यु, थप वर्षाको चेतावनी। पूर्वी अफगानिस्तानमा बाढीको वितण्डा, 20 जनाको मृत्यु, 100 भन्दा बढी बेपत्ता। अमेरिकी सेनाद्वारा इरानमाथि लगातार 11 रात आक्रमण। लाल सागरमा हुती विद्रोहीको कुनै चुनौती छैन, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी। गाजाका भग्नावशेषमा भित्ते चित्र, कला मार्फत आशा र सङ्घर्षको खोजी। चर्चित युट्युबर मिस्टर बिस्टले प्रेमिका थिया बोएनसँग आइल्यान्डमा गरे विवाह। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। कावा पुरुष भलिबल च्याम्पियनसिप, नेपालले काजाकिस्तानसँग प्रतिस्पर्धा गर्दै। एसिसी अन्डर 19 महिला प्रिमियर कपकी सर्वाधिक रनकर्ता सावित्री धामीलाई अमरावतीको सम्मान। आइएफएस कार्यकारी समितिमा राजकुमार कार्की पुनर्निर्वाचित र बीपी स्मृति दिवसमा कांग्रेसद्वारा ग्रीन रन आयोजना, मुकेश पाल प्रथम। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। बिरामीहरूले स्वास्थ्य समता कर तिरिरहेको गुनासोको प्रसङ्गबाट।
प्रधानमन्त्री बालेन्द्र शाहले 3% स्वास्थ्य समता कर हटाउने घोषणा गरे पनि अस्पतालहरूले बिरामीबाट अतिरिक्त शुल्क लिएको पाइएको छ। प्रधानमन्त्रीले हिजो मंगलबार सामाजिक सञ्जाल मार्फत स्वास्थ्य र शिक्षा समता कर हटाउने घोषणा गर्नुभएको थियो। तर अस्पताल पुगेका बिरामीहरूले स्वास्थ्य समता कर तिरिरहनु परेको गुनासो गरेका छन्। ह्याम्स हस्पिटल, वयोध्या अस्पताल लगायतले आफूबाट अतिरिक्त शुल्क लिएको बिरामीले गुनासो गरेका हुन्। एक बिरामीले भन्नुभयो, मैले नाक कान घाँटी रोग विशेषज्ञलाई देखाउनु पर्ने थियो, त्यसका लागि अतिरिक्त शुल्क तिरे। अस्पतालले बिरामीलाई लिखित रूपमा प्रशासनबाट पत्र नआएको भन्दै 3% लिनु परेको बताएका छन्। अस्पतालहरूको बिलिङ शाखामा बुझ्दा अहिले पनि प्राय अस्पतालहरूले 3% शुल्क लिइरहेका छन्। प्रधानमन्त्री शाहले सामाजिक सञ्जाल मार्फत भन्नुभएको थियो, निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको 3% समता कर अहिले भने बमोजिम नै कार्यान्वयन गर्दा आम मानिसले थप खर्च र निराशा भोग्नुपर्ने देखियो। त्यसैले माननीय अर्थमन्त्री स्वर्णिम वाग्लेसँगको परामर्शपछि हालका लागि शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क लागू नगर्ने निर्णय गरिएको छ। यो सरकार जनताको विश्वास र अपेक्षाबाट बनेको जनमुखी सरकार हो। हाम्रो मुख्य उद्देश्य सुशासन कायम गर्दै सबै नागरिकलाई गुणस्तरीय जीवनको अनुभूति गराउनु हो। 3% समता कर लगाउनुको उद्देश्य दुर्गम र पछाडि परेका क्षेत्रका नागरिकलाई राम्रो शिक्षा र स्वास्थ्य सेवा उपलब्ध गराउनु, दलित, सीमान्तकृत तथा विपन्न बालबालिकालाई सहयोग गर्नु, स्वास्थ्य बीमा विस्तार गर्नु र त्यसका लागि आवश्यक आर्थिक स्रोत जुटाउनु थियो। साथै करको दायरा विस्तार गरेर अर्थतन्त्रलाई अझ व्यवस्थित बनाउने लक्ष्य पनि थियो। यद्यपि संसदबाट पारित गर्ने कानून सरकारले चाहेर परिवर्तन गर्न हुँदैन, त्यसैले कानूनको रूपमा आइसकेको शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क प्रधानमन्त्रीले घोषणा गर्दैमा कसरी खारेज हुन्छ भन्ने पनि छ। तर पारित भएको आर्थिक ऐनले नै सरकारले चाहेको अवस्थामा ऐनमा उल्लेखित करको दर खारेज गर्ने व्यवस्था गरेको छ। आर्थिक ऐन 2083 को दफा 18 मा सरकारलाई आवश्यकता अनुसार कर परिवर्तनको अधिकार दिइएको छ। प्रधानमन्त्री बालेन शाहले नेपालको हस्तकला क्षेत्रको प्रवर्धन र विस्तारमा सरकारले विशेष ध्यान दिने बताउनु भएको छ। बुधबार सिंहदरबारमा नेपाल हस्तकला महासंघका प्रतिनिधिहरूसँग छलफल गर्दै उहाँले नेपालको हस्तकला क्षेत्र मुलुककै पहिचानको क्षेत्र भएकाले यस क्षेत्रको प्रवर्धन र विस्तारमा सरकारले विशेष ध्यान दिने बताउनु भएको हो। साथै प्रदेशमा हस्तकला ग्राम खडा गरेर रोजगारी सिर्जना गर्नुका लागि महासंघ र सम्बन्धित निकायसँग सहकार्य गर्ने उहाँले बताउनु भएको हो। साथै प्रधानमन्त्री शाहले देशको हस्तकला मार्फत देशको पहिचान र निर्यात मार्फत राजस्व वृद्धि गर्न सरकारको लक्ष्य रहेको समेत धारणा राखेको छलफलमा सहभागी नेपाल हस्तकला महासंघका अध्यक्ष रविन्द्र शाक्यले जानकारी दिनुभएको हो। आफूहरूले विगत 15 वर्षदेखि मनाउँदै आएको हस्तकला दिवसलाई राष्ट्रियकरण गर्न प्रस्ताव गरेकोमा सम्बन्धित निकाय मार्फत निर्णय गर्ने प्रतिबद्धता समेत आएको अध्यक्ष शाक्यले बताउनु भएको हो। त्यस्तै हस्तकला क्षेत्रका समस्या, चुनौती र अवसरको समष्टिगत रूपमा मूल्याङ्कन र निराकरण गर्न हस्तकला विकास बोर्ड खडा गर्ने प्रतिबद्धता पनि प्रधानमन्त्रीले व्यक्त गरेको उहाँले बताउनु भएको हो। यस्तै गरी विगतका केही वर्षदेखि रोकिएर रहेको सार्क हस्तकला विकास केन्द्रलाई यथाशीघ्र सम्बन्धित निकायहरूसँग समन्वय गरी सञ्चालनमा ल्याउने लगायतका विषयमा पनि छलफल भएको अध्यक्ष शाक्यले बताउनु भएको हो। छलफलमा महासंघका अध्यक्ष शाक्य, वरिष्ठ उपाध्यक्ष राजमान बज्राचार्य, उपाध्यक्ष किरण कुमार स्थापित, सल्लाहकार विकास रत्न ढाकवा, निर्यातकर्ता लगायतको सहभागिता रहेको थियो। प्रधानमन्त्री बालेन शाहले हस्तकला व्यवसाय सम्बन्धी नीति, कला संरक्षण, रोजगार सिर्जना र हस्तकला पुस्तान्तरण गर्ने विषयमा सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। बुधबार नेपाल हस्तकला व्यवसायी महासंघका प्रतिनिधिहरूसँगको भेटका क्रममा प्रधानमन्त्री शाहले सो कुरा बताउनु भएको हो। प्रधानमन्त्री निजी सरकारी साझेदारी PPP मोडेलमा हस्तकला विकास बोर्ड गठन गर्नुपर्ने पदाधिकारीहरूको मागमा पनि सकारात्मक हुनुभएको हो। साथै प्रधानमन्त्री शाहले हस्तकला सामग्री निर्यात अहिलेसम्म सो घोषणामा भइरहेकोमा त्यसको साटो बीजक मूल्याङ्कन अनिवार्य गर्दा राजस्व वृद्धिमा सहयोग पुग्ने पदाधिकारीको सुझाव अनुसार काम गरिने पनि उहाँले आश्वासन दिनुभएको हो। छलफलमा हस्तकला सामग्री निर्यात गर्दा पाउनुपर्ने सोको 5% रकम 3 वर्ष यता रोकिएकोमा त्यसलाई पुनः निरन्तरता दिने विषयमा पनि प्रधानमन्त्रीले आश्वासन दिनुभएको थियो। त्यस्तै उपत्यकामा हस्तकला ग्राम खडा गर्ने र साथै प्रदेशमा हस्तकला सामग्री सिप परीक्षण केन्द्र खोल्ने विषयमा प्रधानमन्त्री शाहले विशेष चासो देखाउनु भएको थियो। प्रतिनिधि सभामा पूर्व प्रधानमन्त्री मध्ये प्रचण्ड एक्लै हुनुहुन्छ। संघीय संसद सचिवालयको अभिलेख अनुसार उहाँ प्रतिनिधि सभाको बैठकमा कमै मात्र जानुहुन्छ। पहिलो अधिवेशन 19 चैतदेखि 27 चैतसम्म जम्मा 6 दिन चल्यो। त्यस अवधिमा 6वटै बैठक बसे। दोस्रो अधिवेशन 28 वैशाखबाट जारी छ। 31 असारसम्म प्रतिनिधि सभाको बैठक 32 दिन बस्यो। 32 दिनमा बसेको बैठक संख्या 35 छ। संघीय संसद सचिवालयले उपलब्ध गराएको विवरण अनुसार दुवै अधिवेशनमा हालसम्म प्रतिनिधि सभाको बैठक बसेको दिन 38 छ र बैठक संख्या 41 छ। प्रतिनिधि सभाको 41वटा बैठक बस्दा प्रधानमन्त्री बालेन्द्र शाह 6वटा बैठकमा उपस्थित हुनुभएको हो। पूर्व प्रधानमन्त्री प्रचण्ड बालेन भन्दा एक दिन कम अर्थात् जम्मा 5वटा बैठकमा उपस्थित हुनुभएको हो। प्रधानमन्त्री बालेन लगायतका नयाँ पुस्ताका नेताहरूलाई गणतन्त्रका फूल भन्दै संरक्षण र संसदीय अभ्यास सिकाउनु पर्ने धारणा सार्वजनिक रूपमा व्यक्त गर्दै आएका प्रचण्डको आफ्नै संसदीय उपस्थिति भने न्यून देखिएको हो। अर्कोतिर यो तथ्याङ्कले प्रधानमन्त्री बालेनको संसदप्रतिको लगाव पनि देखाउँछ। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय व्यवस्थामा संसदको उपस्थितिले सम्बन्धित व्यक्तिको प्रतिबद्धता झल्काउने बताउँछन् पूर्व सांसद हृदय त्रिपाठी। व्यक्ति र पार्टीको संसदप्रतिको प्रतिबद्धता कस्तो छ भनेर उपस्थितिले देखाउँछ, उहाँ भन्नुहुन्छ। कतिपयले संसदलाई रणनीतिको रूपमा मात्रै प्रयोग गर्छन्। कसैले संसदलाई आत्मादेखि नै आत्मसात गरेको हुन्छ। जसले आत्मादेखि आत्मसात गरेको हुन्छ उसको संसदका बैठकहरूमा उपस्थिति ज्यादा रहन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 41वटा बैठक मध्ये 21वटामा मात्रै उपस्थित हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र बहादुर साई पनि संसदीय भूमिकामा प्रखर सुनिनुहुन्छ। तर साम्पाङ र साई 41वटा बैठक मध्ये 25-25वटा बैठकमा उपस्थित हुनुहुन्छ। श्रम संस्कृति पार्टी पाँचौं र राप्रपा छैटौं ठूलो दल हो। नेपाली कांग्रेसका सभापति गगन थापाले सरकार र प्रतिपक्ष दुवैको कार्यशैलीमाथि व्यङ्ग्य गर्दै वर्तमान राजनीतिक नेतृत्वलाई संयम र दूरदृष्टिको खाँचो रहेको बताउनु भएको छ। बीपी कोइरालाको स्मृति दिवसका अवसरमा बुधबार आयोजित ग्रीन रन कार्यक्रममा थापाले गाडीमा ब्रेक नहुनेले सरकार चलाउने, दौडमा ब्रेक नहुनेले प्रतिपक्ष चलाउने भन्दै सरकार र प्रतिपक्ष दुवैको शैलीमाथि कटाक्ष गर्नुभएको हो। उहाँले जननायक बीपी कोइरालाले देखाएको बाटोमा दत्तचित्त भएर, दृढ संकल्पसहित भएर र रत्तीभर विचलित नभई अगाडि बढ्ने प्रण समेत गर्नुभएको हो। थापाले नेपाली कांग्रेसले अब बीपी कोइरालाका सामाजिक न्याय, समावेशिता र प्राकृतिक स्रोतको न्यायपूर्ण उपयोग सम्बन्धी विचारलाई वर्तमान सन्दर्भमा पुनर्जीवित गर्ने बताउनु भएको हो। जलवायु परिवर्तनलाई नेपालको विकासको मूल एजेन्डा बनाउने उद्देश्यले पार्टीले विज्ञहरूसँग छलफल सुरु गरेको र त्यसबाट आएका सुझावलाई नीति निर्माणमा समेटिने उहाँले प्रतिबद्धता जनाउनु भएको थियो। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले जलवायु परिवर्तनको विषयलाई मुलुकको विकासको मुख्य एजेन्डा बनाउनु पर्ने बताउनु भएको छ। बीपी कोइरालाको स्मृति दिवसका अवसरमा बुधबार ललितपुरमा आयोजित जलवायु परिवर्तन र बीपीको विचार विषयक छलफल कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। सभापति थापाले बीपी कोइरालाले तत्कालीन समयमा समावेशी शब्दको प्रयोग नगरे पनि व्यवहार र त्यसको सफल अभ्यास गरेको स्मरण गराउनु भएको हो। विकासको अवधारणाबारे चर्चा गर्दै उहाँले सामाजिक न्याय, मानव कल्याण र नैतिक जिम्मेवारी बिनाको विकास अर्थहीन हुने उल्लेख गर्नुभएको हो। बीपी कोइरालाले धेरै वर्ष अघि नै वनको राष्ट्रियकरण र प्राकृतिक स्रोतमाथि न्यायपूर्ण पहुँचको विषय उठाएको स्मरण गराउँदै थापाले ती दूरदर्शी विचारहरूलाई वर्तमान समयमा पनि आत्मसात गर्नुपर्ने बताउनु भएको हो। पार्टीको आगामी कार्यदिशाबारे प्रश्न पार्दै सभापति थापाले आजको नेपाली कांग्रेस भविष्यप्रति आशावादी रहेको तर भविष्यको मार्ग कोर्न इतिहासबाट सिक्न आवश्यक रहेको बताउनु भएको हो। अग्रजहरूले देखाएको बाटो र उहाँहरूका विचारलाई आधार मानेर जलवायु परिवर्तनको मुद्दालाई विकासको मूल प्रवाहमा जोड्न प्रतिबद्ध रहेको उहाँले बताउनु भएको हो। नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको अतिरिक्त कर हटाउने प्रधानमन्त्रीको घोषणा सकारात्मक भए पनि निर्णय प्रक्रियामा विधि मिचिएको भन्दै आपत्ति जनाउनु भएको छ। सामाजिक सञ्जाल मार्फत लिइएको निर्णयले सरकारको नियतमाथि प्रश्न उठाएको उहाँले टिप्पणी गर्नुभएको हो। महामन्त्री पौडेलले कर हटाउने घोषणाले नागरिकलाई राहत मिल्ने विश्वास व्यक्त गरे पनि जनस्तरको विरोधपछि मात्र सरकारले कमजोरी छोप्न खोजेको आरोप लगाउनु भएको हो। विधि र प्रक्रिया पूरा नगरी सामाजिक सञ्जालको स्ट्याटसबाट मात्र निर्णय सार्वजनिक गरेर सरकारले अर्को कमजोरी दोहोर्याएको उहाँले बताउनु भएको हो। विगतमा पनि मन्त्री परिषदको निर्णय मार्फत करका दरहरू हटाइएका अभ्यासहरू रहेको स्मरण गराउँदै उहाँले क्याबिनेट बैठकबाटै आधिकारिक निर्णय गर्न आग्रह गर्नुभएको हो। साथै 99% नागरिकले उपयोग गर्ने विद्युत महसुलमा लगाइएको थप कर पनि शिक्षा र स्वास्थ्यको करसँगै मन्त्री परिषदबाटै हटाउन उहाँले माग गर्नुभएको हो। विगतमा संस्था र विधिमाथि व्यक्ति हावी हुँदा व्यवस्था नै सङ्कटमा परेको उल्लेख गर्दै पौडेलले सामाजिक सञ्जालको भित्तामा लोकतान्त्रिक अभ्यासलाई विसर्जन गर्ने छुट कसैलाई नभएको बताउनु भएको थियो। नेपाली कांग्रेसका संसदीय दलका नेता भीष्मराज आङदाम्बेले नेताहरूले पार्टी फुटाउन होइन जोड्न एकता कायम गर्नुपर्ने बताउनु भएको छ। नेपाली कांग्रेस भरतपुर महानगर समितिले चितवनमा आयोजना गरेको 44औं बीपी स्मृति दिवसका अवसरमा उहाँले यस्तो बताउनु भएको हो। वृक्षारोपण कार्यक्रमपछि उहाँले स्थानीय पत्रकारहरूसँग कुराकानी गर्दै मुलुकको विकासका लागि कांग्रेस फुट्नु अभिशाप हुने जिकिर गर्नुभएको हो। नेता आङदाम्बेले पार्टी फुटाउन होइन जुटाउन गोलबद्ध हुनुपर्ने बताउनु भएको हो। कार्यक्रममा बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानिया, नेपाली कांग्रेसका नेता डाक्टर केदार नरसिंह केसी, कांग्रेस चितवनका सभापति राजेश्वर खनाल लगायतका नेता तथा कार्यकर्ताको सहभागिता रहेको थियो। भरतपुर 10 स्थित गेस्ट हाउस पछाडिको खुल्ला मैदानमा वृक्षारोपण गरिएको थियो।
नेपाली कांग्रेसको संस्थापन इतर निवर्तमान सभापति शेरबहादुर देउवा र डाक्टर शेखर कोइराला समूहको बीपी स्मृति दिवसको कार्यक्रम तीन नेताले संयुक्त रूपमा पानसमा बत्ती बालेर सुरु भएको हो। बुधबार प्रज्ञा प्रतिष्ठानमा गर्ने कार्यक्रमका लागि समूहले पूर्व महामन्त्री प्रकाशमान सिंहको संयोजकत्वमा समिति बनाएको थियो। कार्यक्रमको उद्घाटन संयोजक सिंह, निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का र नेता डाक्टर शेखर कोइरालाले संयुक्त रूपमा पानसमा बत्ती बालेर उद्घाटन गर्नुभएको हो। उहाँहरूले कार्यक्रमको उद्घाटन गरेपछि बिरुवामा पानी पनि हाल्नु भएको थियो। समूहले संवाद, सहमति र एकता आजको आवश्यकता विषयक स्मृति सभा कार्यक्रम गरेको हो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले मुलुकलाई निकास दिन बीपीको राष्ट्रिय मेलमिलाप र एकताको नीतिलाई आत्मसात गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। बीपीको 44औं स्मृति दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा नेता डाक्टर कोइरालाले पहिले पार्टीभित्र र त्यसपछि देशका अन्य शक्तिहरूबीच राष्ट्रिय हितका लागि एकता अपरिहार्य रहेको बताउनु भएको हो। अहिले बीपीको मेलमिलापको नीति अपरिहार्य छ, त्यसका लागि पहिला पार्टीमा र त्यसपछि देशका अन्य शक्तिहरूबीच एकताको आवश्यकता छ उहाँले भन्नुभएको हो। डाक्टर कोइरालाले बीपी कोइरालाको उपचारका क्रममा दिल्लीमा रहँदाको एउटा मार्मिक प्रसंग पनि स्मरण गर्नुभएको थियो। चौथो चरणको क्यान्सरबाट पीडित भएको थाहा पाउँदा समेत बीपीले चिकित्सकसँग आफू कति समय बाँच्छु भनी सोध्नुको कारण व्यक्तिगत स्वार्थ नभई देशका लागि अझै केही काम गर्न बाँकी रहेको भावना रहेको उहाँको भनाइ थियो। अहिले पनि त्यसो गर्नुपर्ने आवश्यकता रहेको कोइरालाले बताउनु भएको हो। नेता कोइरालाले बीपी कोइरालाको राजनीतिक जीवनी, संघर्ष र देशप्रतिको समर्पणका विविध पक्षबारे चर्चा गर्नुभएको थियो। कार्यक्रममा डाक्टर कोइरालाले 2017 साल पुस 1 गतेको घटना स्मरण गराउँदै बीपी कोइरालामा रहेको अद्भुत धैर्यताको चर्चा गर्नुभएको हो। तत्कालीन समयमा आफू सन्त भवन अस्पताल, हालको पाटन अस्पतालमा भर्ना भएका बेला बीपीले अस्पतालमै आएर राजाले आफूहरूलाई समात्न लागेको जानकारी गराएको उहाँले बताउनु भएको थियो। गिरफ्तारीपछि बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई लगायतका नेताहरूले सुन्दरी जल बन्दी गृहमा 7 वर्ष बिताउनु परेको इतिहास स्मरण गराउँदै डाक्टर कोइरालाले युवा तथा विद्यार्थीहरूलाई इतिहास बुझ्नका लागि सुन्दरी जलको भ्रमण गर्न सुझाव दिनुभएको हो। बीपीलाई बुझ्न र उहाँको संघर्षलाई महसुस गर्न हाम्रा विद्यार्थी भाइ बहिनीहरू एकपटक सुन्दरी जल पुग्नुपर्छ कोइरालाले भन्नुभएको हो। 2033 साल पुस 16 गते बीपी कोइराला आफू विरुद्ध लागेका गम्भीर मुद्दाहरूको प्रवाह नगरी राष्ट्रियताको रक्षाका लागि स्वदेश फर्किनु भएको सन्दर्भ पनि उहाँले उठाउनु भएको थियो। सोही अवसरमा बोल्दै कोइरालाले पार्टीभित्रको मेलमिलाप र सबै परम्परागत तथा अन्य शक्तिहरूसँग राष्ट्रिय एकता कायम गरेर अघि बढ्नुपर्ने उहाँको भनाइ छ। उहाँले 33 सालमा बीपी स्वदेश फर्किएको भन्दा अहिले देशको अवस्था निकै भयावह रहेको उल्लेख गर्नुभएको हो। नेता कोइरालाले एक ढिक्का भएर अगाडि बढ्न नसके कांग्रेसको भविष्य समेत अप्ठ्यारोमा पर्न सक्ने बताउनु भएको थियो। नेपाली कांग्रेसका नेता कुन्दन राज काफ्लेले बीपीको चिन्तन बोक्न सक्ने पार्टी निर्माण गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। बीपीको 44औं स्मृति दिवसको अवसरमा काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा आयोजित कार्यक्रममा नेता काफ्लेले विशेष महाधिवेशनबाट संस्थापन बनेकाहरूमा बीपीको गन्ध, रङ र चिन्तन नभएको बताउनु भएको हो। बीपीको चिन्तन भएको पार्टी निर्माणको आवश्यकता छ काफ्लेले भन्नुभएको हो। विशेष महाधिवेशनबाट संस्थापन बनेका नेताहरूमा बीपीको गन्ध, रङ र चिन्तन छैन। हामीले उहाँको चिन्तन र विचार बचाउन नयाँ पार्टी बनाउनुपर्छ। काफ्लेले सानेपामा बीपीको चिन्तन देखिएमा सानेपा जाने नभएमा नयाँ पार्टी बनाउन नेताहरूलाई आँट गर्न सुझाव दिनुभएको हो। सानेपामा बीपीको विचार, चिन्तन र रगत केही नभएकाले नयाँ पार्टीको विकल्प नभएको बताउनु भएको हो। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाले मुलुकको लोकतान्त्रिक आन्दोलनका दुई शिखर व्यक्तित्व बीपी कोइराला र पुष्पलाल श्रेष्ठको वैचारिक विरासतलाई समकालीन यथार्थसँग जोडेर नयाँ राजनीतिक बहस अघि बढाउनु पर्नेमा जोड दिइएको छ। नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री एवं प्रजातान्त्रिक समाजवादका प्रणेता बीपी कोइरालाको स्मृति दिवस र नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको स्मृति दिवसका अवसरमा बुधबार एक प्रेस वक्तव्य जारी गर्दै प्रलोपाले यस्तो धारणा अघि सारेको हो। पार्टीका केन्द्रीय प्रचार विभाग प्रमुख राजमान तामाङद्वारा जारी विज्ञप्तिमा बीपी र पुष्पलाललाई फरक राजनीतिक धारका प्रतिनिधि भए पनि लोकतान्त्रिक रूपान्तरण राष्ट्रिय हितका साझा लक्ष्य बोकेका प्रेरणादायी व्यक्तित्वका रूपमा चित्रण गरिएको छ। विज्ञप्तिमा भनिएको छ, बीपीले राजनीतिक स्वतन्त्रता र प्रजातान्त्रिक समाजवादको दृष्टि अघि सार्नुभयो भने पुष्पलालले वर्गीय शोषण विरुद्धको संघर्ष र वाम लोकतान्त्रिक शक्ति बीचको संयुक्त आन्दोलनको जग बसाल्नुभयो। आजको संघीय लोकतान्त्रिक गणतन्त्रको युगमा उहाँहरूको विचारलाई केवल स्मरण गर्ने मात्र होइन, व्यवहारमा रूपान्तरण गर्नु आजको पुस्ताको मुख्य दायित्व हो भनिएको छ।
प्रलोपाका संरक्षक एवं पूर्व मन्त्री जनार्दन शर्मा प्रभाकरले नेपाली कांग्रेसका संस्थापक बीपी कोइराला र नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठका विचार तथा आदर्श आजको राजनीतिक सन्दर्भमा उत्तिकै सान्दर्भिक रहेको बताउनु भएको छ। बीपी कोइराला र पुष्पलाल श्रेष्ठको स्मृति दिवसका अवसरमा मंगलबार सामाजिक सञ्जाल मार्फत श्रद्धाञ्जली व्यक्त गर्दै उहाँले विचार र दर्शन फरक भए पनि दुवै नेताको साझा लक्ष्य प्रजातन्त्र, जनताको अधिकार र मुलुकको समृद्धि रहेको उल्लेख गर्नुभएको हो। शर्माले अहिलेको राजनीतिमा निष्ठा, सिद्धान्त र जनसेवाको भावना ओझेलमा पर्दै गएको अवस्थामा बीपी र पुष्पलालका विचार र आदर्शबाट प्रेरणा लिन आवश्यक रहेको बताउनु भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। ओली र दाहाल बीच करिब 3 घण्टाभन्दा बढी छलफल भएको नेकपा स्रोतले बताएको हो। ओली गुन्डुबाट बाहिर निस्किएर ललितपुरमा उहाँहरूबीच भेटघाट भएको थियो। उहाँहरूबीच पार्टी एकतासम्मका विषयमा छलफल भएको स्रोतले जानकारी दिएको छ। प्रदेश सरकारमा गठबन्धन गर्नेदेखि स्थानीय तह र प्रदेश सभाको निर्वाचनसम्म सहमति गरेर जाने कुरा भएको छ। नेकपा उच्च स्रोतले भन्यो, उहाँहरूको भेटले वाम गठबन्धन गर्ने विषयमा करिब कुरा मिलेको छ। नेकपा स्रोतका अनुसार प्रचण्ड जनकपुरबाट फर्किएपछि यस विषयमा लिखित सहमति हुनेछ। एमाले सचिव महेश बस्नेतले पनि ओली र प्रचण्डको भेट भएको बताउँदै प्रचण्डले एमालेसँगको सहकार्य प्रक्रिया औपचारिक रूपमा अघि बढेको बताउनु भएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग वार्तालाप गरेपछि नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेसँग सहकार्यको प्रक्रिया औपचारिक रूपमा अघि बढेको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय वामपन्थी शक्तिबीच सहकार्यको वातावरण बनेको बताउनु भएको छ। जनकपुर धाम विमानस्थलमा साँझ संचारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै संयोजक दाहालले आफ्नो पार्टी र नेकपा एमालेसँग सहकार्यको प्रक्रिया औपचारिक रूपमा अघि बढेको उल्लेख गर्नुभएको हो। तीन दल बीचको समझदारी अझै अन्तिम निष्कर्षमा नपुगेको बताउँदै संयोजक दाहालले प्रदेश सरकारको सत्ता साझेदारीका विषयमा नेपाली कांग्रेससँग पनि छलफल भइरहेको बताउनु भएको हो। नेकपाको मध्य प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा सहभागी हुन जनकपुर धाम पुग्नुभएका संयोजक दाहालले पार्टीको प्रशिक्षण र संगठन सुदृढीकरणलाई प्राथमिकताका साथ अघि बढाइने उल्लेख गर्नुभएको हो। विपद पूर्व तयारी फितलो भएको भन्दै विपक्षी दलहरूले राष्ट्रिय सभामा सार्वजनिक महत्वको प्रस्ताव दर्ता गरेका छन्। बुधबार विपक्षी दलहरूले सरकारको मनसुन जन्य विपद व्यवस्थापन पूर्व तयारी कमजोर रहेको आरोप लगाउँदै प्रस्ताव दर्ता गराएका हुन्। राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने नेपाली कांग्रेस, नेपाली कम्युनिस्ट पार्टी, नेकपा एमाले र जनता समाजवादी पार्टीले संयुक्त रूपमा प्रस्ताव दर्ता गराएका हुन्। सार्वजनिक महत्वको प्रस्ताव दर्ता गरेसँगै संचारकर्मीसँग कुराकानी गर्दै नेपाली कांग्रेसका प्रमुख सचेतक पदम बहादुर परियारले मनसुन सुरु भइसक्दा समेत सरकारले प्रभावकारी पूर्व तयारी गर्न नसकेको आरोप लगाउनु भएको हो। उहाँले गत वर्ष मनसुनका कारण 140 भन्दा बढी नागरिकको ज्यान गएको र 14,000 भन्दा बढी प्रभावित भएको उल्लेख गर्दै यस्ता घटनाबाट हरेक वर्ष ठूलो जनधनको क्षति हुने गरेको बताउनु भएको हो। हाल राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण समेत नेतृत्वविहीन रहेको उल्लेख गर्दै उहाँले विपद व्यवस्थापन प्रभावकारी हुन नसक्ने आशंका व्यक्त गर्नुभएको हो। उहाँले सरकारलाई नागरिकको जीवधनको सुरक्षाप्रति थप जिम्मेवार र संवेदनशील बनाउन सार्वजनिक महत्वको प्रस्ताव संसदमा दर्ता गराएको उहाँले जानकारी गराउनु भएको हो। विपदको असर सबै समुदायमा समान नपर्ने उल्लेख गर्दै उहाँले गर्भवती महिला, अपाङ्गता भएका व्यक्ति, जनजाति लगायतका समूहका आवश्यकतालाई ध्यानमा राखेर पूर्व तयारी गर्नुपर्नेमा जोड दिनुभएको हो। पूर्व सूचना प्रणाली, उद्धार सामग्री, उद्धारकर्मीको तयारी, बजेट व्यवस्थापन तथा स्थानीय तहसम्म समन्वय संयन्त्रको प्रभावकारिताबारे सरकारले संसदलाई स्पष्ट पार्नुपर्ने उहाँको माग थियो। सरकारले स्थायी कर्मचारी नियुक्ति प्रक्रिया रोकेको विरोधमा युवा विद्यार्थी सडकमा निस्किएका छन्। उनीहरूले 2 दिन अघिको सचिव स्तरीय बैठकले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको स्वीकृति बिना लोकसेवाको पद पूर्ति नगर्न गरेको निर्णय खारेजीको माग गरेका हुन्। लोकसेवाको कार्यतालिका अनुसार विज्ञापन र परीक्षा सञ्चालन गर्नुपर्ने युवाहरूको माग छ। माइतीघरमा विरोधमा निस्किएकाहरूले सरकारको यो निर्णयले वर्षौंदेखिको लोकसेवाको तयारी गरिरहेको मेहनत खेर गएको र रोजगारीको सपनामा लात हानेको गुनासो पोख्नु भएको हो। करार प्रणालीको दुरुपयोग रोक्नुपर्ने, रिक्त दरबन्दीमा समयमै खुला प्रतिस्पर्धाबाट स्थायी पद पूर्ति गर्नुपर्ने, योग्यता र प्रतिस्पर्धाको आधारमा नियुक्त गर्नुपर्ने, राजनीतिक प्रभाव भन्दा कानून र मेरिटलाई प्राथमिकता दिनुपर्ने उनीहरूले माग गरेका हुन्। साथै सांसदहरूलाई स्वकीय सचिव राख्ने नै भए नेपाल सरकारका कर्मचारी राख्नुपर्ने युवाहरूको भनाइ थियो।
एक सैनिक अधिकारी भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको कसुर आकर्षित हुने क्रियाकलापमा संलग्न देखिएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्न नेपाली सेनालाई पत्रचार गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक प्रदीप अधिकारीकी पत्नी सुफल केसी घुस र सम्पत्ति शुद्धिकरण सम्बन्धी भ्रष्टाचारमा संलग्न रहेको हुन सक्ने भन्दै अख्तियारले छानबिन गर्न जंगी अड्डामा पत्रचार गरेको हो। प्रदीप अधिकारीकी पत्नी सुफल केसी नेपाली सेनाकी प्राविधिक सहसेनानी क्याप्टेन हुनुहुन्छ। अख्तियारले मंगलबार सार्वजनिक गरेको विवरणमा भने अधिकारीकी पत्नी समेत जग्गा किनबेचमा संलग्न रहेको भने पनि उहाँको नाम र पदीय भूमिका खुलाइएको थिएन। अख्तियारले अधिकारीमाथि घुस लिएको र त्यस क्रममा सम्पत्ति शुद्धिकरण गरेको आरोपसहित विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। विमानस्थल निर्माणमा जोडिएका ठेकेदार कम्पनीका सञ्चालकहरूसँगको जग्गा कारोबारमा सम्पत्ति शुद्धिकरण गरेको भनी अख्तियारले मंगलबारको मुद्दा 1 करोड 71 लाख रुपियाँ बिगो माग दावी गरेको थियो। आफ्नो पत्नीको खाताबाट कारोबार गरेको भनी अधिकारीमाथि आरोप लगाइएको अख्तियारले नेपाली सेनामा कार्यरत उहाँकी पत्नीमाथि अनुसन्धान गर्नु भनी पत्रचारको निर्णय गरेको हो। दाङमा बन्दै गरेको घरको पानी ट्याङ्कीमा दुईजनाको शव फेला परेको छ। जिल्लाको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 रजौरामा दुईजना पुरुषको शव फेला परेको हो। मृतकको पहिचान हुन बाँकी छ। प्रहरी घटनास्थलमा पुगिसकेको छ। जिल्ला प्रहरी कार्यालय दाङले घटनाको अनुसन्धान भइरहेको जनाएको छ। तेह्रथुमको अठराई गाउँपालिका 6 चुहान डाँडा सिम खर्कमा एक महिलाको हत्या भएको छ। प्रहरीका अनुसार घरायसी विवादका क्रममा 51 वर्षीय रूपा लिम्बूको हत्या भएको हो। बुधबार बिहान 10:40 बजेको समयमा उनको धारिलो हतियार प्रयोग गरी हत्या भएको प्रहरीले जनाएको छ। तेह्रथुमका प्रहरी निरीक्षक खेमबहादुर खत्रीका अनुसार धारिलो हतियार प्रहारबाट रूपाको घटनास्थलमै मृत्यु भएको थियो। सुर्खेतको गुर्बाकोटमा गाडी दुर्घटना हुँदा 19 जना घाइते भएका छन्। सपम्तबाट गुमीतर्फ जाँदै गरेको क प्र 02001 ख 0490 नम्बरको फोर्स गाडी 11:45 बजे गुर्बाकोट नगरपालिका 13 सेराघारीमा दुर्घटना भएको हो। घाइतेहरूको उद्धार गरी अस्पताल पठाइएको प्रहरीले जनाएको छ। केहीको मेहेलकुना अस्पतालमा उपचार भइरहेको छ भने केहीलाई सदरमुकाम वीरेन्द्रनगर स्थित प्रदेश अस्पताल र अन्य अस्पतालमा पठाइएको छ। गाडीका चालकलाई प्रहरी चौकी गुमीले नियन्त्रणमा लिएको छ। अविरल वर्षाका कारण बाजुराको बढी मालिका नगरपालिका 6 कोर्धामा पहिरोबाट 6 घर जोखिममा परेका छन्। सोमबार राति परेको अविरल वर्षापछि पहिरो जाँदा कोर्धाका 6वटा घर प्रभावित भएका छन् भने 10 घरधुरी उच्च जोखिममा परेका छन्। अविरल वर्षापछि कोर्धा क्षेत्रमा पहिरो खसेर जमिन भाँसिएको सूचना प्राप्त हुनसाथ मंगलबार बिहान जिल्ला प्रहरी कार्यालय बाजुराबाट प्रहरी नायब उपरीक्षक शैलेश्वरी बोहराको नेतृत्वमा प्रहरी टोली तथा बढी मालिका नगरपालिकाको टोली खटिएर संयुक्त अनुगमन समेत गरेको हो। उक्त टोलीले दिउँसो घटनास्थल पुगेर स्थलगत निरीक्षण गर्दा अविरल वर्षासँगै घर तलमाथि पहिरो खस्दा 6 घरधुरी पूर्ण रूपमा जोखिममा रहेको र थप 10वटा घरधुरी सामान्य जोखिममा रहेको पुष्टि भएको प्रहरीले जनाएको छ। महोत्तरी, काभ्रे र सप्तरीमा भएका छुट्टा छुट्टै आगलागीका घटनामा 7,40,000 रुपियाँ बराबरको धनमाल नष्ट भएको छ। महोत्तरीको सोनामा गाउँपालिका 3 दक्षिण बारी टोल स्थित दिनेश यादवको गोठमा बिहान आगलागी हुँदा गोठ पूर्ण रूपमा जलेर करिब 3 लाख रुपियाँ बराबरको क्षति भएको प्रहरीले जनाएको छ। काभ्रेको बनेपा नगरपालिका 1 दुलाल गाउँ स्थित लक्ष्मण दुलालको गोठमा विद्युत सर्ट भई मंगलबार राति आगलागी हुँदा गोठ पूर्ण रूपमा जल्दा करिब 2,40,000 रुपियाँ बराबरको नोक्सान भएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार सप्तरीको कञ्चन रूप नगरपालिका 6 क्वार्टरमा मलेठ स्थित नवराज बस्नेतको गोठमा मंगलबार राति आगलागी हुँदा गोठ पूर्ण रूपमा जलेर करिब 2 लाख रुपियाँ बराबरको धनमाल नष्ट भएको छ। मंगलबार बिहान किर्तिपुर ट्याङ्ला फाँटामा आगलागी भएको कारमा नियतवश आगो लगाइएको निष्कर्षमा प्रहरी पुगेको छ। आगलागीपछि चालक सिटमा 70 वर्षीय सुरेश चन्द्र श्रेष्ठ मृत फेला पर्नु भएको थियो। मेडिकल व्यवसायमा घाटा भएदेखि मानसिक समस्यामा रहेका श्रेष्ठले समय समयमा अस्वाभाविक व्यवहार देखाउने गरेको पारिवारिक स्रोतले जनाएको छ। काठमाडौँ नरदेवीका स्थायीवासी उहाँ किर्तिपुरको ग्रीन वुड भिल्लामा बस्दै आउनु भएको थियो। मंगलबार आफैले गाडी चलाएर ट्याङ्ला फाँट स्थित सोमलाङकोटको खाली ठाउँमा गाडी राखेर उहाँले गाडीभित्रै पेट्रोल छर्किएको अनुसन्धानका क्रममा खुल्न आएको जिल्ला प्रहरी प्रवक्ता एसपी पवन कुमार भट्टराईले बताउनु भएको हो। श्रेष्ठले कोभिड संक्रमण कालमा विदेशबाट अत्यावश्यक स्वास्थ्य सामग्री आयात गर्नुभएको थियो, तर बजारबाट पैसा नउठेपछि ऋण लाग्यो। परिवारका सदस्यले प्रहरीलाई बताए अनुसार ऋणको ब्याज समेत तिर्ने स्थिति नहुँदा उहाँ मानसिक रूपमा समस्यामा हुनुहुन्थ्यो र अस्वाभाविक गतिविधि देखाउनुहुन्थ्यो। मंगलबार बिहान सुरेश चन्द्रले गाडी पार्किङ गर्ने ठाउँमा राखेर गाडीभित्रै आगो लगाउनु भएको थियो। त्यसमाथि कम्मरमा बाँधेको सिट बेल्ट पनि भएको थिएन। सीसीटीभी फुटेजमा देखिए अनुसार एक प्रत्यक्षदर्शी पुरुषले गाडीको ढोका खोल्न त भ्याए, तर आफ्नै हातमा आगो लागेपछि उनी भागे। ढोका खुलिसक्दा पनि चालक सिटमा बसेका श्रेष्ठ बाहिर निस्किनु भएन। प्रहरीले आगो निभाएपछि उहाँ चालक सिटमा मृत फेला पर्नु भएको थियो। बझाङ केन्द्रबिन्दु भएर भूकम्प गएको छ। आज बिहान 4:40 बजेको समयमा बझाङको कोटल देवल केन्द्रबिन्दु भएर 4.2 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। बझाङसहित बैतडीका केही भागमा भूकम्पको धक्का महसुस गरिएको थियो। अहिलेसम्म क्षतिको विवरण प्राप्त भएको छैन। काठमाडौँ महानगरपालिकाले टेकुमा निर्माणाधीन फोहोर स्थानान्तरण केन्द्र मङ्सिरभित्र सञ्चालनमा ल्याउने तयारी गरेको छ। महानगरले मङ्सिर अगाडि नै फोहोर स्थानान्तरण केन्द्र निर्माण सम्पन्न गरी मङ्सिरबाट सञ्चालनमा आउने तयारी गरेको काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले जानकारी दिनुभएको हो। निर्माणाधीन केन्द्रको बुधबार अवलोकनपछि कार्यवाहक प्रमुख डङ्गोलले केन्द्र सञ्चालनमा आएपछि फोहोर व्यवस्थापनलाई आधुनिक र व्यवस्थित बनाइने बताउनु भएको हो। उहाँका अनुसार हाल अधिकांश स्थानमा खुला रूपमा फोहोर छुट्याउने काम भइरहेको छ। यसले प्रदूषण र स्वास्थ्य जोखिम बढेकाले महानगरले टेकुमा आधुनिक स्थानान्तरण केन्द्र निर्माण गर्न लागेको उहाँले जानकारी दिनुभएको हो। यस केन्द्रमा यान्त्रिक प्रणाली मार्फत फोहोर वर्गीकरण गर्ने उहाँले बताउनु भएको हो। उहाँका अनुसार केन्द्रमा मेटेरियल रिकभरी फेसिलिटी रहनेछ, जहाँ जैविक र अजैविक फोहोर छुट्याइनेछ। अजैविक फोहोर पुनः प्रयोगका लागि पठाइने र जैविक फोहोर बञ्चरे डाँडातर्फ व्यवस्थापन गरिने उहाँले जानकारी दिनुभएको हो। काठमाडौँ महानगरपालिकाको नयाँ प्रशासनिक भवन निर्माणको क्रम 35% सकिएको छ। महानगरको टेकुमा निर्माणाधीन उक्त भवनको निर्माण सुरु भएको छोटो अवधिमा नै उल्लेख्य प्रगति भएको हो। भवन निर्माण सुरु भएको 94 दिनमा नै 35% भौतिक र 30% वित्तीय प्रगति भएको भवन निर्माण परियोजनाका प्रोजेक्ट डाइरेक्टर महेश भट्टले जानकारी दिनुभएको हो। उहाँका अनुसार गत चैत 22 गतेदेखि भवन निर्माणको कार्य सुरु भएको हो। हाल बेसमेन्ट निर्माण सम्पन्न भएर बेसमेन्टको कभर स्ल्याब ढलानको तयारी भइरहेको उहाँले बताउनु भएको हो। भवनको संरचना निर्माण कार्य तीव्र गतिमा अघि बढाइएकोले तोकिएको समय अगाडि नै निर्माण सक्ने लक्ष्य राखिएको उहाँले बताउनु भएको हो। 2084 कार्तिक 22 गतेभित्र भवन निर्माण गरिसक्नुपर्ने सम्झौता रहेको उहाँले बताउनु भएको हो। उहाँका अनुसार हाल निर्माण स्थलमा 70 जना दक्ष तथा अदक्ष कामदार खटिएका छन्। साथै प्रोजेक्ट म्यानेजर, साइट सुपरभाइजर लगायत 10 प्राविधिक जनशक्ति परिचालन गरिएको छ। निर्माण स्थलमा आवश्यक सबै सुरक्षा मापदण्ड र सेफ्टी प्रोटोकल पालना गर्दै काम भइरहेको उहाँले बताउनु भएको हो। आम जनता पार्टी आजपाले राइड सेयरिङ र बिजुलीको कर पनि खारेज गर्न माग गरेको छ। आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले शिक्षा तथा स्वास्थ्य क्षेत्रमा लगाइएको 3% कर नलिने सरकारको घोषणाको स्वागत गर्नुभएको हो। अध्यक्ष शाहले सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री बालेन्द्र शाहको उक्त घोषणालाई आफ्नो पार्टीले उच्च सम्मानसहित धन्यवाद ज्ञापन गरेको उल्लेख गर्नुभएको हो। संविधानमा मौलिक हकको रूपमा ग्यारेन्टी गरिएको शिक्षा र स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा कर लगाउनु आफैमा अनुचित भएको शाहको भनाइ थियो। निजी क्षेत्रको दूरसञ्चार कम्पनी एनसेलको स्वामित्व सम्बन्धी जारी कानूनी विवाद अब किनारा लाग्ने देखिएको छ। सर्वोच्च अदालतले एनसेलसँग जोडिएको 80% सेयर खरिद बिक्री सम्झौता बदर गर्ने मागलाई खारेज गर्दै जारी गरेको आदेशको पूर्ण पाठ सार्वजनिक भएको छ। झण्डै 3 वर्षदेखि जारी सेयर स्वामित्वको यो विवाद अब नियमित प्रशासनिक कार्यबाट नै सुल्झिने भएको हो। न्यायाधीश सपना प्रधान मल्ल र टेक प्रसाद ढुङ्गानाको संयुक्त इजलासले अमरेश कुमार सिंहले दायर गरेको रिट खारेज गर्दै निवेदकले माग गरे अनुसार सेयर कारोबार बदर गर्ने उत्प्रेषण वा सम्झौतालाई मान्य नदिन परमादेश जारी गर्नुपर्ने अवस्था नरहेको ठहर गरेको छ। अदालतले सेयर कारोबारको वैधानिकता र मान्यताको विषयमा रिट मार्फत हस्तक्षेप गरी माग बमोजिम आदेश जारी गर्नुपर्ने अवस्था नदेखिएको स्पष्ट पारेको छ। मुद्दा खारेज गरे पनि नेपाल दूरसञ्चार प्राधिकरण र एनसेलको नाममा कानून निर्देशनात्मक आदेश जारी गरिएको छ, जसमा प्राधिकरणलाई कानून बमोजिम नियामकीय कार्य गर्न गराउन भनिएको छ भने एनसेललाई पारदर्शी र विधि सम्मत तरिकाले सेवा सञ्चालन गर्न भनिएको छ। बुधबार सुनको मूल्य तोलामा 5,400 रुपियाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको मूल्य प्रति तोला 2,91,000 रुपियाँ तोकेको छ। अघिल्लो दिन सुनको भाउ 2,85,600 रुपियाँ रहेको थियो। यस्तै गत बुधबार 2,84,800 रुपियाँमा कारोबार भएको थियो। चाँदीको मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 110 रुपियाँ बढेको छ। अघिल्लो दिन प्रति तोला 4,370 रुपियाँमा चाँदीको कारोबार भएकोमा आज 4,480 रुपियाँमा कायम भएको छ।
अघिल्ला 6 कारोबारका दिन लगातार बढेको शेयर बजार बुधबार 13.95 अङ्क घटेको छ। यो कमीसँगै बजारको परिसूचक नेप्से 2712 अङ्कमा अडिएको छ। दिनभर बजार रातामै रह्यो। 12:54 जाँदासम्म नेप्से 2694 अङ्कसम्म झरेको थियो, जुन दिनभरको न्यूनतम अङ्क हो। गत साताको मंगलबारदेखि हिजो मंगलबारसम्म बजार लगातार बढेर बन्द भएको थियो। आज 70 कम्पनीको मूल्य बढ्दा 193को घटेको छ भने 7को स्थिर रहेको हो। कारोबार रकम घटेको छ। अघिल्लो दिन 6 अर्ब 67 करोड रुपियाँको कारोबार भएकोमा आज 5 अर्ब 18 करोडको भएको हो। अधिकांश समूहगत सूचक घटेका छन्। फाइनेन्स 0.49 र उत्पादन तथा प्रशोधन समूह 0.45% बढेको हो। अरू सबै घटेका छन्। व्यापार सबैभन्दा धेरै 2.60% घटेको हो। त्यस्तै बैंकिङ 0.27, विकास बैंक 0.24, होटल तथा पर्यटन 0.31, जलविद्युत 0.57, लगानी 0.50, जीवन बीमा 0.65, माइक्रो फाइनेन्स 0.42, निर्जीवन बीमा 1.26, अन्य 0.98% घटेको हो। हालै सूचीकृत भएको नयाँ कम्पनी एभरेस्ट कलरको मूल्य 15% बढेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको राजधानी दिल्ली स्थित जन्तर मन्तरमा नीट परीक्षामा भएको भनिएको अनियमितताको विरोधमा कक्रोच जनता पार्टी सीजेपी र विद्यार्थीहरूको प्रदर्शन बुधबार पनि जारी रहेको हो। वर्षाका बावजुद प्रदर्शनकारीहरू त्रिपाल ओढेर धरनामा बसेका थिए। नरेन्द्र मोदी सरकार विरुद्धको यो आन्दोलनप्रति मंगलबार साँझ उद्धव ठाकरे र महुआ मोइत्रा सहित विपक्षी दलका नेताहरू प्रदर्शन स्थल पुगेर एकताबद्ध जनाएका थिए। सीजेपीले शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग गर्दै आएको छ। भारत प्रशासित कश्मीरमा पछिल्लो 2 दिनदेखि जारी अविरल वर्षा र त्यसपछिका विपदजन्य घटनामा परी ज्यान गुमाउनेको संख्या 16 पुगेको छ। अधिकारीहरूका अनुसार सोमबार डोडा जिल्लामा डुङ्गा खस्ता र आकस्मिक बाढीमा परी थप 4 जनाको मृत्यु भएपछि मृतकको संख्या 16 पुगेको हो। यसअघि आइतबार कश्मीरको ग्रीष्मकालीन राजधानी श्रीनगरबाट दक्षिण पश्चिममा अवस्थित सीमावर्ती जिल्लाहरू पुञ्च र राजौरीमा बाढी र पहिरोले व्यापक जनधनको क्षति पुर्याएको थियो। ती क्षेत्रमा आइतबार 12 जनाको मृत्यु भएको थियो भने 7 जना अझै बेपत्ता छन्। अविरल वर्षाका कारण राजौरीका होचा भूभागहरू डुबानमा परेका छन् भने दर्जनौं सवारी साधन बाढीले बगाएको छ। यस्तै पुञ्च जिल्लामा वर्षासँगै खसेको पहिरोले आवासीय घरहरूमा ठूलो क्षति पुर्याएको छ। सोमबार बिहानैदेखि पुनः सुरु भएको वर्षाका कारण पुञ्च र राजौरी जिल्लामा उद्धार तथा बेपत्ताहरूको खोजी कार्य प्रभावित भएको छ। मध्याह्नसम्म जारी वर्षाका कारण प्रभावित क्षेत्रमा उद्धार टोलीलाई परिचालन गर्न कठिन भएको अधिकारीहरूले बताएका थिए। भारत मौसम विज्ञान विभागले आगामी बिहिबारसम्म यस क्षेत्रमा मध्यदेखि भारी वर्षा हुने पूर्वानुमान गरेको छ। सम्भावित जोखिमलाई मध्यनजर गर्दै स्थानीय प्रशासनले सर्वसाधारणका लागि चेतावनी जारी गरेको छ। पूर्वी अफगानिस्तानको नुरिस्तान प्रान्तमा सोमबार परेको भारी वर्षापछिको आकस्मिक बाढीमा परी कम्तीमा 20 जनाको मृत्यु भएको छ। बाढीका कारण अन्य 80 जना घाइते भएका छन् भने 100 भन्दा बढी व्यक्ति अझै बेपत्ता रहेको सरकारी अधिकारीहरूले जानकारी दिएका छन्। अफगानिस्तानको राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणका प्रवक्ता युसुफ हमादले सामाजिक सञ्जाल एक्स मार्फत नुरिस्तानमा बाढीले ठूलो मानवीय क्षति पुर्याएको पुष्टि गर्नु भएको छ। उहाँका अनुसार प्रान्तीय विपद व्यवस्थापन विभागको टोली प्रभावित क्षेत्रमा पुगिसकेको छ र खोजी तथा उद्धार कार्य सुरु गरिएको छ। उद्धार टोलीले मृतकको शव निकाल्ने, घाइतेहरूको उपचारका लागि पहल गर्ने र बेपत्ताहरूको खोजीलाई तीव्रता दिइएको छ। हमादले क्षतिको प्रारम्भिक विवरण संकलन भइरहेको र पूर्ण अनुसन्धान तथा मूल्याङ्कन सकिएपछि हाताहाती र भौतिक क्षतिको अन्तिम तथ्याङ्क सार्वजनिक गरिने बताइएको छ। अमेरिकी सेनाले इरानका सैन्य ठेगानाहरूमा लगातार 11औं रात आक्रमण गरेको छ। अमेरिकी सेन्ट्रल कमान्ड सेन्टकमले सामाजिक सञ्जाल मार्फत यसको जानकारी दिएको हो। सेन्टकमका अनुसार अमेरिकी फौजले मंगलबार इरानभित्रका विभिन्न सैन्य लक्ष्यहरूलाई निशाना बनाएर आक्रमण सुरु गरेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यमन स्थित सशस्त्र समूह हुथीले हालैका दिनहरूमा लाल सागरमा कुनै पनि चुनौती खडा नगरेको बताउनु भएको छ। मंगलबार संचारकर्मीसँग कुराकानी गर्दै राष्ट्रपति ट्रम्पले यदि यस्तो कुनै परिस्थिति सिर्जना भए अमेरिकी सेनाले आवश्यक जवाब दिने स्पष्ट पार्नु भएको हो। राष्ट्रपति ट्रम्पले भन्नुभयो, अहिलेसम्म त्यस्तो केही भएको छैन, यदि केही भएमा हामी त्यसलाई सम्हाल्नेछौँ। अमेरिका र इरान बीचको द्वन्द्वका समयमा समेत उनीहरूले हामीलाई कुनै समस्या दिएका छैनन्। यदि कुनै समस्या आइपरेमा हामी त्यसको उचित व्यवस्थापन गर्नेछौँ। यसैबीच हुती समूहले साउदी अरबका बन्दरगाहहरूसँग व्यापारिक कारोबार गर्ने अन्तर्राष्ट्रिय ढुवानी कम्पनीहरूलाई सैन्य कारवाहीको चेतावनी दिएको छ। साउदी अरब विरुद्ध सामुद्रिक प्रतिबन्धको घोषणा गरेसँगै हुती समूहले आफ्नो रणनीतिक थप कडा बनाएको देखिएको छ।
गाजा सहरको तेल अल हवा क्षेत्रमा सिमेन्टका भग्नावशेषहरूमा उभिएर 20 वर्षीय प्यालेस्टाइनी कलाकार जाना अबु हर्बिद एकाग्र भएर चित्र कोर्दै हुनुहुन्छ। युद्धले ध्वस्त बनाएको एक घरको अखडाहरूमा उहाँले प्यालेस्टाइनी झण्डा अंकित पाल टेन्टको चित्रसँगै अरबी भाषामा अमल बाँकी अर्थात आशा बाँकी छ भन्ने शब्द कुद्नु भएको हो। इजरायल र हमास बीच जारी युद्धका कारण गाजाका आवासीय क्षेत्रहरू मलबेमा परिणत भएका छन्, तर हर्बिद र उहाँ जस्ता दर्जनौं कलाकारहरूका लागि यी भग्नावशेषहरू केवल विनाशका अवशेष मात्र होइनन्। उनीहरूले यसलाई आफ्ना स्मृतिहरू जोगाउने, युद्धका कारण विस्थापित भएका परिवारका कथाहरू लिपिबद्ध गर्ने र विनाशका बीच पनि जीवन जीवितै रहन्छ भन्ने सन्देश प्रवाह गर्ने क्यानभास बनाएका हुन्। उत्तरी गाजाको बेत हुननबाट विस्थापित भई हाल गाजा सहरमा बसोबास गरिरहेकी हरबिदका अनुसार भग्नावशेषहरूमा चित्र कोर्नु प्यालेस्टाइनी जनताले भोगेका दुःख र पीडालाई अभिव्यक्त गर्ने एक सशक्त माध्यम हो। युद्धका क्रममा हामीले भोगेको शास्ति र पीडालाई व्यक्त गर्न मैले पुनः चित्रकला सुरु गरेकी हुँ, हरबिदले भन्नुभएको हो। मिस्टर बिस्टका नामले चर्चित युट्युबर जिमी डोनाल्ड्सले लामो समयदेखि प्रेमिका थिया बोएनसँग निजी समारोहमा विवाह गर्नुभएको छ। उहाँहरूको विवाह रिचर्ड ब्रान्सको स्वामित्वमा रहेको निजी टापु नेकर आइल्यान्डमा भएको हो। डोनाल्डसनले विवाह समारोहका तस्बिर इन्स्टाग्राममा सार्वजनिक गर्नुभएको छ। मैले मिसेस बिस्ट भेट्टाएँ, उहाँले मुटुको इमोजी सहित लेख्नु भएको छ। उहाँले उक्त दिनलाई मेरो जीवनकै उत्कृष्ट दिन पनि भन्नुभएको हो। पिपलका अनुसार विवाहमा थियाले निकोल्स प्लस फेलिसिया कटुरले डिजाइन गरेको सेतो गाउन लगाउनु भएको थियो भने डोनाल्डसन राल्फ लेरेनको टक्सिडोमा देखिनु भएको थियो। समारोहमा करिब 70 जना आफन्त तथा साथी सहभागी थिए। अब खेल प्रसंग। एसीसी महिला अन्डर 19 प्रिमियर कप 2026मा गरेको ऐतिहासिक प्रदर्शनको कदर गर्दै अमरावती बुटिक होटेलले सावित्री धामीलाई नगदसहित सम्मान गरेको छ। बुधबार आयोजित सम्मान कार्यक्रममा अमरावती बुटिक होटेलले धामीलाई नगद 50,000 प्रदान गर्दै सम्मान गरेको हो। धामीले एसीसी महिला अन्डर 19 प्रिमियर कप 2026मा उत्कृष्ट प्रदर्शन गर्दै प्रतियोगिताकी सर्वाधिक रनकर्ता बन्न सफल हुनुभएको थियो। उहाँले प्रतियोगिताभर 3 अर्धशतक प्रहार गर्दै 256 रन जोड्दै नेपाली महिला अन्डर 19 क्रिकेटको इतिहासमा नयाँ कीर्तिमान कायम गर्नुभएको हो। उहाँले प्रतियोगितामा लगातार 3 अर्धशतक प्रहार गर्दै नेपाली महिला क्रिकेट इतिहासमै लगातार 3 अर्धशतक बनाउने पहिलो खेलाडीको रूपमा इतिहास रच्नु भएको छ। अन्तर्राष्ट्रिय विद्यालय खेलकुद महासंघ आईएसएफ को कार्यकारी समितिमा नेपालका राजकुमार कार्की पुनर्निर्वाचित हुनुभएको छ। सन् 2026 देखि 2030 को कार्यकालका लागि निर्वाचित 14 जना सदस्य मध्ये कार्कीले दोस्रो उच्च मत प्राप्त गर्नुभएको हो। उहाँले कुल मतको करिब 70% मत हासिल गर्नुभएको थियो। पुनर्निर्वाचित भएपछि प्रतिक्रिया दिँदै कार्कीले यो आफ्नो व्यावसायिक जीवनकै ठूलो सम्मान मध्ये एक हुनका साथै नेपाल र सम्पूर्ण नेपाली खेलकुदका लागि ऐतिहासिक क्षण भएको बताउनु भएको थियो। नेपाली कांग्रेसका संस्थापक नेता एवं प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको स्मृति दिवसका अवसरमा नेपाली कांग्रेसले ग्रीन रन प्रतियोगिता आयोजना गरेको हो। ललितपुरको युएन पार्कबाट सुरु भएको 5 किलोमिटर दूरीको उक्त दौडमा पुरुषतर्फ मुकेश बहादुर पाल प्रथम हुनुभएको हो। प्रतियोगिताको निर्धारित दूरी 16 मिनट 15.7 सेकेन्डमा पूरा गर्दै पालले 50,000 रुपियाँ नगद पुरस्कार प्राप्त गर्नुभएको हो। विजेताहरूलाई नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले पुरस्कार वितरण गर्नुभएको थियो। प्रतियोगितामा नरेन्द्र सिंह रावल दोस्रो हुँदै 25,000, सञ्जय श्रेष्ठ तेस्रो हुँदै 20,000, गणेश सिंह चौथो हुँदै 12,000, अमृत ठकुरी पाँचौं हुँदै 10,000 र नागेश्वर अहिर छैटौं हुँदै 8,000 रुपियाँ पुरस्कार प्राप्त गर्न सफल हुनुभएको हो। प्रतियोगिताका लागि करिब 1400 जनाले नाम दर्ता गराएका थिए। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।